म तिमी बिना बाँच्नै सक्दिनँ, म तिमी बिना रहनै सक्दिनँ। के तपाईँले आमालाई त्याग्न सक्नुहुन्छ? भन्दाखेरि म तिम्रो लागि म संसार त्यागिदिन सक्छु। यो छोराको भनाइ थियो। अगर तपाईँ मसँग त्यस्तै प्रेम गर्नुहुन्छ भनेदेखि जानुहोस्, आमालाई काटेर आमाको मुटु लिएर आउनुहोस्। आज त्यो प्रेममा पागल भएको त्यो बौलाहा छोरो चक्कु लिएर गएर आमालाई स्त्रीणाम नैव तु विश्वासम दुष्टानाम कारयेद बुधः। त्यसै कारणले कतिवटा स्थानमा कतिजना नारीहरूको विश्वास लिनु हुँदैन भनेर हाम्रा शास्त्रमा पनि वर्णन गरिएका छन्। कस्ता नारीको चाहिँ विश्वास लिनु हुँदैन भन्दाखेरि जो धुन्धुकारीले बिहे गरेर ल्याएका थिए नि, त्यस्ता नारीको चाहिँ विश्वास गर्नु हुँदैन है। कति जग्गा यस्तो देख्नुभएको होला हजुरहरूको, त्यस्तो आफ्नो जीवनमा परेको छ भने त्यसमा दुःख नमान्नु होला। कस्तो पनि देखिन्छ भनेदेखि एउटा श्रीमान हुँदा हुँदै ती नारीले अर्को श्रीमानतर्फ लाग्दछिन्। घरमा भएको छोराछोरीहरूलाई रुवाउँदै रुवाउँदै अर्को श्रीमानसँग जान्छन् भने अर्को श्रीमान आफ्नी घरमा श्रीमती हुँदा हुँदै पनि अर्को श्रीमती लिन पुग्छन् भनेदेखि यो दुवैमा विचार गर्नुहोस् त, दुवैमा विश्वास गर्ने स्थान छ। एउटा दिल्लीमा भएको घटना छ क्या, आमा र छोरा बिचमा। आमा र छोराको बिचमा एउटा दिल्लीमा घटना कस्तो घटेको छ भनेदेखि छोरो त बढ्दै गयो, ठुलो हुँदै गयो, एकजना कतै प्रेम बसेछ क्या। तर जुन घरकी छोरीसँग प्रेम बस्यो नि, तर ती घरकी छोरी चाहिँ आफ्नो घरको संस्कारमा हुर्केकी अनि आमा बुबा संस्कारी रहेछन्। अब प्रेम त भयो, प्रेम भए पछाडि के भयो भन्नुहुन्छ भने यता जुन छोरालाई मैले यो कथा किन ल्याएँ त भन्दाखेरि आमाबाटै छोरोको बुद्धिमा अलिकति विकार आउँछ भन्नको लागि। हिजो पनि मैले यो कथा हजुरहरूलाई सुनाएको थिएँ कि यहाँनिर आमा जो छिन् धेरै नै माया गर्ने भएर छोराले आमालाई चिनेन। यो घटना छ यहाँ। जब ती केटीसँग उसले जब प्रेम गर्यो, माया गर्यो र ती नारीले त्यो घरको समस्या बुझेकी थिइन्, ती छोरीले बुझेकी थिइन्, तर बुझेर पनि उनले त्यो घरमा प्रेम गरिन्। अब प्रेम गर्दै गएपछि एक दिन दुई दिन भएपछि त माया त माया हो नि त, गाढा हुन थाल्छ, होइन भन्नुहोस् त? कोहीसँग प्रेम गरियो भनेदेखि त्यो प्रेम गाढा बनिन्छ क्या। त्यसै कारणले प्रेम अन्धा हुन्छ भन्छन् मान्छेहरूले। अब गाढा भयो त्यो प्रेम। अनि ती छोरीले भने अब हामी भाग्नुपर्छ, अब हामी हाम्रो समाजमा पनि मुख देखाउने लायक भएको छैनौँ। जो प्रेम गरेकी नारी थिइन् ती नारीले के भनिन् एक दिन भनेदेखि अब हामी विवाह गर्नुपर्छ, विवाह त गर्नुपर्छ भन्दाखेरि लु गर्ने। अब विवाह गर्नुभन्दा पहिले नि ती नारीले यो केटा कतिको सही छ भनेर विचार गर्ने आँटिन् र उनले भनिन् तपाईँ मसँग कतिको माया गर्नुहुन्छ, तपाईँ कतिको माया गर्नुहुन्छ मसँग भन्दाखेरि म अपार माया गर्छु म तिमीलाई, म तिमी बिना बाँच्नै सक्दिनँ, म तिमी बिना रहनै सक्दिनँ। के तपाईँले आमालाई त्याग्न सक्नुहुन्छ भन्दाखेरि म तिम्रो लागि म संसार त्यागिदिन सक्छु। यो छोराको भनाइ थियो। त्यसो भएदेखि ठिक छ, ती छोरीले के भनिन् थाहा छ? ठिक छ, अगर तपाईँ मसँग त्यस्तै प्रेम गर्नुहुन्छ भनेदेखि जानुहोस्, आमालाई काटेर आमाको मुटु लिएर आउनुहोस्, अनि म बुझ्छु तपाईँले मसँग साँचो प्रेम गर्नुहुँदो रहेछ भनेर। आज त्यो प्रेममा पागल भएको त्यो बौलाहा छोरो चक्कु लिएर गएर आमालाई सिधै चक्कुले वार गरेर छाती चिरेर मुटु निकालेर हातमा रगत ताम्मे मुटु लिएर गएर त्यो छोरीको अगाडि लिएर गयो। त्यो मुटु हल्लिरहेको छ, छोरीको अगाडि लिएर गयो, त्यो केटीको अगाडि लिएर गयो। केटीको दिमागबाट सबै दिमाग त नि भारी भयो। यस्तो पनि हुन्छन् पुरुष। यस्तो पुरुषले मेरो रक्षा गर्लान् त भन्ने ती छोरीको दिमागमा पस्यो। आज ती छोरीले के भनिन्, अरे तपाईँले आफ्नो आमाले जन्म दिएको आमालाई धरी तपाईँ मार्न हिचकिचाउनु भएन, डराउनु भएन भनेदेखि के मलाई भोलि मार्नुहुन्न होला तपाईँले? म जस्ती अर्की भेटेपछि तपाईँले मार्नुहुन्छ, त्यसो भए तपाईँलाई म विवाह गर्दिनँ भनेर खेदाइदिन्। आज पछुतो भयो त्यो छोरोलाई आमा मारेको हिसाबमा, रुन कराउन थाल्यो, विह्वल हुन थाल्यो, किनभने घटना त घटिसक्यो नि त। त्यतिखेर पनि त्यो कलेजोले आमाले के भनिन्, छोरा तैँले जे गर्नु त गरिहालिस्, अब रोएर केही पछुतो हुँदैन भनेको यो दिल्लीको घटना हो। त्यसै कारणले आजको मौसम कस्तो गडबडाएको छ, जुन आमाले जुन बाबाले जन्म दिएर हुर्काएकी छोरी छोराहरूले आज आमा बुबालाई नै हेरेनन्, चिनेनन्, बुझेनन्, जानेनन्। अनि संसारमा काहीँ राम्रो होला त? आज घटना कस्तो घटेको छ आज यहाँ धुन्धुकारी धुन्धुलीको घरमा। आज धुन्धुकारी माथि ती पाँच पाँचजना नारीले कसरी हत्या गरेका छन् ती धुन्धुकारीलाई। त्यसै कारणले यहाँ यही कथाले हामीलाई सम्हाल्न खोजिराख्नु भएको छ व्यासजीले कि यस्तो पनि घटना घट्छ है जीवनमा, त्यसै कारणले सतर्क रहनु है भनेर हामीहरूलाई सतर्क बनाउन खोजिरहनु भएको छ। त्यसै कारणले जहाँ भेट्यो आमाले छोरी कन्यादान दिने बेलामा एउटा चिज भन्नुहुन्छ अरे क्या, मिठो शब्द छ ज्वाइँलाई नि, छोरी बिदाई बिहान अब कन्यादान गर्छ, बिहान गाडीमा बिदाई गर्छन् नि, त्यतिखेर चाहिँ छोरी गाडीभित्र पसेपछि एउटा कुरो भन्नुहुन्छ अरे क्या, के भन्नुहुन्छ अरे थाहा छ? मैले चाहिँ सुनेको कुरो हो। भन्नुहुन्छ अरे, जुन देखे जुन राम्रो, घाम देखे घाम राम्रो चाहिँ नगर्नु है भन्नुहुन्छ अरे। त्यसै कारणले जो मेरी छोरी छिन् यसैमा नै तपाईँले सबै चिज पाउनुहुन्छ, सबै चिज भेट्नुहुन्छ र तपाईँले यसैलाई राम्रो गरी सम्हाल्नुहोला। भरे फेरि जसलाई देखो त्यसलाई राम्रो मान्नुभयो भने छोरीको जीवन बिग्रिन्छ भनेर आमाले त्यहाँसम्म सोचेको हुन्छ छोराछोरीको जीवनलाई।